गर्दै आफ्ना मन्तव्य यहाँहरूमाझ अत्यन्तै हर्षित भएकी छु। आज यस श्री पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालयले नव आगन्तुक विद्यार्थीलाई स्वागत गर्नका निमित्त यो कार्यक्रम सञ्चालन गरेको हो। यस शैक्षिक सत्र 2083 सालमा पाल्नुभएका सम्पूर्ण नव आगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा पुष्पाञ्जली परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विगत 2045 सालदेखि स्थापना, 45 सालमा स्थापना भएको यस श्री पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालय गोदावरी नगरपालिकाकै अब्बल संस्थाको साथीहरूबाट तपाईँहरूलाई एउटा सहयात्री हुनेछ। यहाँ तपाईँहरूले घुलमिल हुन समय लाग्नेछ, तर सबै सम्भव हुनेछ। यो हाम्रो विद्यालयमा पढाइका साथसाथै अनुशासन, संस्कार, व्यवहारिक शिक्षालाई पहिलो प्राथमिकता दिइन्छ भन्ने कुरा नबिर्सिनुहोला। तपाईँहरूले पनि यो मनन गर्नुपर्ने हुन्छ। तपाईँहरू जुन सपना बोकेर यस विद्यालयमा आउनुभएको छ, त्यसलाई साकार पार्नका निमित्त सधैँभरि पुष्पाञ्जली तपाईँको साथमा हुनेछ। पुष्पाञ्जलीले तपाईँलाई अगाडि बढाउन सधैँ मार्गदर्शन गर्नेछ। केवल तपाईँहरूले आफ्नो सपनालाई सधैँ सोच्नुपर्ने हुन्छ, सधैँ देख्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू अघि बढ्न सक्नुहुन्छ। गर्नुभएकोमा प्रशासन प्रमुखप्रति धन्यवाद दिँदै फेरि पनि पुनः पनि सम्पूर्ण नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत गर्दै धन्यवाद।